संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उदयपुरको प्रस्तावित सगरमाथा आन्तरिक विमानस्थल निर्माणको काम बजेट अभावका कारण रोकिएको बताए। उनले उदयपुरको प्रस्तावित सगरमाथा विमानस्थल निर्माणका लागि जग्गाको मुआब्जा समेत तिर्नु नपर्ने अवस्था रहेको र जग्गा प्राधिकरणका नाममा आइसकेको अवस्थामा समेत सरकारले बजेट सुनिश्चित गर्न नसकेको स्वीकारे। विमानस्थल निर्माणका लागि स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले लागत एस्टिमेट तयार गरेर बजेट विनियोजन गर्नुपर्ने उनले सुझाव दिए।
यो एयरपोर्टको आकार 2200 मिटर लम्बाइ हुन सक्ने एयरपोर्ट नेपालमा एकदमै कम छ। अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल पोखरा 2500 मिटर लम्बाइको मात्रै छ। अघि विराटनगरको लम्बाइ भनिहाल्नुभयो, विराटनगर एयरपोर्टको 1500 मिटर मात्रै लम्बाइ छ। यो दृष्टिकोणले यहाँ ट्विनिटर मात्रै आउने होइन कि यो एयरपोर्ट हामीले कम्प्लिट गऱ्यौँ बनायौँ भने ठुला प्लेनहरू अहिले बुद्ध, यति, श्री एयरलाइन्स जस्ता प्लेनहरू सहज ढङ्गले यहाँ आउन सक्छन् र प्यासेन्जर पनि यात्रुहरू पनि उपलब्ध हुन सक्छन्। सबै दृष्टिकोणले यही ठाउँको जनघनत्वको दृष्टिकोणले पनि छेउछाउका जिल्लाको यो ठाउँका प्रति यो ठाउँमा आउने सुगमताका दृष्टिकोणले पनि त्यो सम्भावना देखिन्छ र यति ठुलो सम्पत्ति छ। कतिपय एयरपोर्ट हामीले बनाउनु पर्नेछ, थुप्रै जिल्लामा एयरपोर्टको गुणस्तरको कुरा आइरहेको छ।
त्यस्तै संघीय सांसद डाक्टर नारायण खड्काले हजारौं रुख काट्न लगाएर वातावरण बिगारेर अहिले विमानस्थल निर्माणको कार्य कुनै पनि बहानामा रोकिएमा जनता चुप लागेर नबस्ने बताए। सांसद खड्काले जग्गाको व्यवस्थापनसँगै प्रस्तावित विमानस्थलभित्रका रुख काट्ने काम सकिसकेको भन्दै अब यो वा त्यो बहानामा विमानस्थल निर्माणको कार्य रोकिए सयौं जनता लिएर आफू मन्त्रालय र नागरिक उड्डयन प्राधिकरण घेराउ गर्न काठमाडौँ आउने चेतावनी दिए।
यो कसले भन्छ यहाँ चल्दैन? यहाँबाट यहाँ अहिले उठेर हेर्दाखेरि अपारसम्म टाढा, त्यतिसम्म त्यति ठुलो विशाल एयरपोर्ट भन्छ भनेर विराटनगर ठुलो। अनि यस्तो खालको सामान किन रुख काटेको? नागरिक उड्डयनले किन रुख काट्ने आदेश दिएको? किन रुख काटेको? किन रुख काट्ने आदेश दिएको? अनि बडा पछि ओठकोटी लाएर रुख काट्ने आदेश दिने, रुख घटाइदिने। यहाँ हजारौँ 15,000 रुख काटिएका छन्। अनि अहिले आएर चाहिँ यसलाई रुखसम्म काटियो। अब हामी अगाडि बढ्ने होइन, बढाउने हो। नागरिक उड्डयनकै बजेटबाट गर्ने हो यो। अब फेरि त्यो अर्थमा लगेर अर्थले दिएन भन्ने कुरा होइन। हामीले भनेको छौँ, मैले भनेको छु, अबको अन्तिम हाम्रो विकल्प भनेको मैले भनेको छु मन्त्रीजीलाई 300-400 मान्छे लगेर नागरिक उड्डयनमा र हाम्रो मन्त्रीजीको कार्यालयमा हाम्रो मानिसहरू पुग्नुहुन्छ। किनकि यहाँ धेरै खालको चाहिँ हामीलाई यहाँ चाहिँ आलोचना भइरहेछ। अब यहाँ झगडा हुने बेला भइसक्यो। उहाँले भन्नुभयो घाँस रोप्नु होइन, त्यो घेराबेरा गरेर घाँस यहाँ अहिले घाँस लगाउने र नलगाउने बिचमा झगडा भइरहेछ। घाँस रोप्नेले हामीले घाँस रोपेको हामी लानु पाउनुपर्छ भन्नुहुन्छ, समुदायले भन्छ लाउनु पाउँदैन।
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले उदयपुरको प्रस्तावित सगरमाथा विमानस्थल वातावरण लगायतका सबै खाले विषयले उपयुक्त रहेको भन्दै आफूहरूले बजेट पाए तत्काल काम सुरु गर्ने बताए। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 1 र 2 को सामुदायिक वन क्षेत्रको 157 हेक्टर वन अधिग्रहण गरी करिब 26 प्रजातिका 3000 रुख कटान गरी प्रस्तावित सगरमाथा विमानस्थल निर्माणको कार्य सुरु गरिएको भए पनि विमानस्थल निर्माणको काम पूर्ण रूपले रोकिएको छ।